अवकाशप्राप्त निजामती कर्मचारी वा तिनका नजिकका हकदार भ्रष्टाचार सहित नैतिक पतन जनिने कसुरमा दोषी ठहर भए पनि राज्य कोषबाट पेन्सन सुविधा पाउने गरी संसदीय उपसमितिले तयार पारेको निजामती विधेयकको प्रावधान संशोधन हुने भएको छ। संघीय निजामती विधेयक अध्ययन गरी प्रतिवेदन पेश गर्न राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गत कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुको नेतृत्वमा गठित उपसमितिले नैतिक पतनजन्य कसुरमा दोषी ठहर भए पनि पूर्व कर्मचारीको पेन्सन कायम रहने गरी तयार पारेको व्यवस्था संशोधन गरी मूल विधेयककै विषय समेटिने भएको हो। बडुको संयोजकत्वमा कांग्रेसका ईश्वरी न्यौपाने, एमालेका लीलानाथ श्रेष्ठ र रघुजी पन्त, माओवादीका हितराज पाण्डे, रासोपाकी चन्द्र कार्की, राप्रपाका बुद्धिमाङ तामाङ, यसका राजेन्द्र पाण्डे, जसपाका अशोक राई, जसपा नेपालका प्रकाश अधिकारी र लोसपाका सर्वेन्द्रनाथ शुक्ला सम्मिलित उपसमितिले विधेयकको दफा 68 हटाएर दोषी ठहरिने पनि पूर्व कर्मचारीको पेन्सन कायम रहने प्रतिवेदन तयार गरेको थियो। प्रतिवेदन समितिमा पेश भइसकेको छ। दोषी ठहर पूर्व कर्मचारीको समेत पेन्सन कायम रहने प्रावधानको व्यवस्था गर्दै उपसमितिले तयार पारेको प्रतिवेदनबारे समाचार सार्वजनिक भएपछि संसदबीच भएको अनौपचारिक छलफलमा मूल विधेयकको दफाअनुसारै दोषी ठहर पूर्व कर्मचारीहरूले पेन्सन सुविधा नपाउने विषय समितिले सहमति भएको हो। समिति सभापति रामहरि खतिवडा र उपसमिति संयोजक बडुसहित आइतबार एमालेका पन्त, माओवादीका हितराज पाण्डे, नेकपा यसका राजेन्द्र पाण्डे, लोसपाका शुक्ल लगायत सांसदहरूबीच सिंहदरबारमा उपसमितिमा प्रतिवेदनका विवादबारे विषयबारे छलफल भएको थियो। छलफलमा उपसमितिबाट आएको प्रावधान पारित हुनुपर्ने विषय उठेको पनि धेरैजसो सदस्यले राम्रो सन्देश नजाने भन्दै संशोधन गर्नुपर्ने मत राखेपछि सबैजना मूल विधेयककै प्रबन्ध समेट्न एकमतले जारी भएका थिए। समिति सभापति खतिवडा उपसमितिबाट आएको प्रतिवेदनमा हेरफेर गर्नुपर्नेमा सबैको एकमत भएको र सोही अनुसार सोमबारको बैठकमा यसलाई पेश गरिने बताउँछन्। नैतिक पतन देखिने कसुरमा संलग्न पूर्व कर्मचारीहरूको पेन्सन कायम नरहने भन्ने मूल विधेयकको प्रावधान हटाएर उपसमितिले पेश गरेको प्रबन्ध विवादित बनेकोले यसमा अब मूल विधेयककै भएको व्यवस्था समेटिनुपर्छ भन्नेमा सबैबीच अनौपचारिक सहमति भइसकेको सोमबार बस्ने समितिको बैठकले अनौपचारिकता दिनेछ, सभापति खतिवडाले भनेका छन्। माओवादी सांसद पाण्डे पेन्सन सम्बन्धी प्रावधानका विषयमा समितिको बैठकबाटै उचित निर्णय हुने भएकोले थप विवाद गर्न आवश्यक नरहेको ठान्दछन्। उपसमितिले यो विषय सर्वसम्मतिले नै टुङ्ग्याएको हो। अहिले विवाद भयो, जे जस्तो भए पनि प्रतिवेदन समितिको पूर्ण बैठकमा पेश भइसकेको छ। उनले भन्छन्, अब पूर्ण बैठकमै छलफल भएर सोही अनुसार निर्णय अघि बढ्छ। उपसमितिले मूल विधेयकमा संशोधन गरी राखिएका महत्त्वपूर्ण विषयलाई पन्छाएर एउटा मात्र विषय मिडियाले उचालेको गुनासो उनले गरे। यस विषयमा आइतबार उपसमितिमा रहेका केही सदस्य र सभापतिसहित बसेर अनौपचारिक छलफल भएको छ। सोमबार पनि अनौपचारिक छलफल भएको हो, पाण्डेले भने। अनौपचारिक छलफलमा सहभागी उपसमिति सदस्य एवं लोसपा सांसद शुक्ल अदालतबाट दोषी ठहर पूर्व कर्मचारीहरूको पेन्सन कायमै हुने गरी प्रतिवेदन तयार हुनुमा निजामती कर्मचारीको दबाव, प्रभाव र ट्रेड युनियनका धम्की र त्यसमा ठूला दलको समर्थन नै मुख्य कारण रहेको बताउँछन्। उपसमितिमा पनि म सामेल थिएँ। यसमा लामै छलफल र विमर्श भएकै थियो। दोषी ठहर भए पनि पूर्व कर्मचारीहरूको पेन्सन कायम गर्ने नगर्ने भन्नेमा विभिन्न मतहरू आए, तर प्रतिवेदन तयार पार्ने क्रममा मूल विधेयकको दफा हटेर यसमा केही उल्लेख नगरी पेश गरियो। उनी भन्छन्, उपसमितिको प्रतिवेदनमा त्रुटि भएकै छ, राज्य व्यवस्था समितिबाट यो त्रुटि सचिनुपर्छ। उपसमितिले विभिन्न मितिमा 20वटा बैठक राखेर विधेयकमा संशोधन गरी प्रतिवेदन समितिमा पेश गरेको थियो, जसमा दफा 68 को निवृत्तिभरण सुविधा पाउने भन्ने व्यवस्था हटाइएको छ। उक्त दफाको ठाउँमा अवकाश प्राप्त कर्मचारीले पेन्सन सुविधा भोग गरिरहेको अवस्थामा अन्यन्त्र नियुक्ति भएमा दोहोरो सुविधा नपाउने भन्ने व्यवस्था समेटिएको छ। मूल दफामा भने भ्रष्टाचार, राज्य विरुद्धको अपराध, लागु औषध कारोबार, अपहरण र जबरजस्ती करणी जस्ता कसुरमा कुनै कर्मचारीको अवकाशपछि मुद्दा चलेर दोषी ठहर भएमा पेन्सन नपाउने लेखिएको थियो। त्यस तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले 21 फागुन 2080मा प्रतिनिधि सभामा पेश गरेको सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकको दफा 68मा निवृत्तिभरण नपाउने सम्बन्धी व्यवस्था थियो। उपदफा 1मा यो ऐन प्रारम्भ भएपछि अवकाश भई निवृत्तिकरण वा पारिवारिक निवृत्तिभरण पाइरहेको व्यक्ति भ्रष्टाचार, सरकारी वा सार्वजनिक लिखित कृत्य, राज्य विरुद्धको अपराध, लाखौं औषध कारोबार, सम्पत्ति शुद्धिकरण, पुरातात्विकको वस्तुको बेचबिखन, मानव बेचबिखन, अपहरण र शारीरिक बन्धन, जबरजस्ती करणी, बहुविवाह वा नैतिक पतन देखिने अन्य फौजदारी अपराध अभियोगमा अदालतबाट कसुरदार ठहरेमा निजले यस्तो निवृत्तिकरण पाउने छैन भनिएकोमा उपसमितिले उक्त दफाको विषय हटाएर त्यसमा दोहोरो सुविधा लिन नहुने भन्ने प्रावधान राखेको छ। यसले भ्रष्टाचारलाई मलजल गर्ने भन्दै चौतर्फी विरोध भएको हो। प्रचलित निजामती सेवा सम्बन्धी ऐनमा बहाल छँदै निलम्बनमा परेर अदालतबाट दोषी ठहर भएमा पेन्सन नपाउने भन्ने व्यवस्था छ। अवकाशपछि मुद्दा चलेर नैतिक पतन देखिने अपराधमा दोषी ठहर भएका राष्ट्रिय सेवकलाई त्यसपछि पनि पेन्सन दिने नदिने भन्ने उल्लेख छैन। जसकारण निवृत्तिवरण भइसकेपछि नैतिक पतन देखिने कसुरमा दोषी ठहरे पनि पूर्व कर्मचारीले पेन्सन सुविधा भोग गरिरहेका छन्। बहालमै मुद्दा परेर दोषी ठहरेको हकमा यो सुविधा छैन। अब पनि विगतको यही छिद्रलाई टेकेर कर्मचारी आफूलाई लाभ पुग्ने गरी कानुन बनाउनु पर्ने पक्षमा लबिङमा लागेका उपसमितिले पनि त्यसैलाई अनुमोदन गरिदिएको विषय विवादित बनेको हो। यस्तै गरी स्वतः निलम्बन हुने बाहेकका कसुरमा अदालतमा मुद्दा खेपिरहेका कर्मचारीले निलम्बन हुनु नपर्ने भनी उपसमितिले मूल विधेयकमा संशोधन गरेको विषयमा पनि समितिमा छलफल हुने सभापति खतिवड़ाले बताएका छन्।